एकता बचत तथा ऋण सहकारी संस्था लिमिटेड बेलबारीले 30औं स्थापना दिवस तथा वार्षिक उत्सव मनाएको छ। संस्थाले बेलबारी नगरपालिका वार्ड नम्बर 3 स्थित बेलबारी बहुमुखी क्याम्पसको सभा हलमा स्थापना दिवस तथा वार्षिक उत्सव कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रमका प्रमुख अतिथि तथा बेलबारी नगरपालिकाका प्रमुख दिलप्रसाद राईले वर्तमान अवस्थामा सहकारीमा देखिएको विकृतिबाट सुरक्षित रहन आग्रह गर्दै सयौं वर्ष सञ्चालन गर्न शुभकामना प्रदान गरेका छन्। सहकारीमा देखिएको ठगी धन्दाबाट सुरक्षित राख्न नगरपालिका पनि गम्भीर रहेको बताएका छन्। कार्यक्रमका प्रमुख अतिथि तथा बेलबारी नगरपालिकाका प्रमुख दिलप्रसाद राईले वर्तमान अवस्थामा सहकारीमा देखिएको विकृतिबाट सुरक्षित रहन आग्रह गर्दै एकता बचत तथा ऋण सहकारी संस्थालाई सयौं वर्ष सञ्चालन गर्न शुभकामना प्रदान गरे। सहकारीमा देखिएको ठगी धन्दाबाट सुरक्षित राख्न नगरपालिका गम्भीर रहेको पनि बताए। बेलबारीवासी कोही पनि नठगिउन् र कुनै विकृत सहकारीले स्थानीयको मेहनतको पैसा नलुटुन् भन्ने उद्देश्यले बेलबारी नगरपालिकाभित्र बाहिरका सहकारी संस्थाको सेवा केन्द्र स्थापना गर्न प्रतिबन्ध गरेको राईले बताए। सहकारी सम्बन्धी ऐन, नियम, सिप सिद्धान्तको कमी भएमा नगरपालिकाले तालिमहरू गराइरहेको जानकारी गराए। सहकारी संस्थाले पनि सेयर सदस्यलाई सहकारी शिक्षा व्यापक रूपमा प्रदान गर्न आग्रह गरेका छन्।
30औं वर्षगाँठको अवसरमा आयोजना गरिएको कार्यक्रमका अध्यक्षज्यू तथा एकता बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि जिल्ला सहकारी सङ्घका उपाध्यक्षज्यू, अन्य मञ्चासीन अतिथिगण, सम्मानित व्यक्तित्व, यस एकता बचत तथा सहकारी संस्थाका सेयर सदस्यज्यूहरू, कार्य समिति पदाधिकारी लगायत सदस्यज्यूहरू, पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णमा म बेलबारी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले एकता बचत तथा ऋण सहकारी संस्था सम्भवतः यो बेलबारी नगरपालिकाको सबैभन्दा जेठो संस्थाको रूपमा हो कि भन्ने मलाई लागेको छ, यकिन छैन। त्यसको 30औं वर्षगाँठको यस अवसरमा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत यस एकता बचत तथा ऋण सहकारी संस्था र यसका सम्पूर्ण सेयर सदस्य र सिङ्गो परिवारको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 30 वर्ष, 29 वर्ष खेप्नु भनेको सानो मामुली कुरा होइन। 29 वर्षसम्म तपाईँहरूले यसलाई बचाएर राख्नुभएको छ। त्यसका निम्ति यो एकता बचत तथा ऋण सहकारी संस्था जो सञ्चालक समितिको रूपमा, सेयर सदस्यको रूपमा, तपाईँहरू अनि कार्यालयका कर्मचारीको रूपमा जसले जसरी आफ्नो ठाउँबाट इमान्दारितापूर्वक भूमिका निर्वाह गरेर आज यो ठाउँसम्म यसलाई निष्कलङ्क रूपमा बचाएर अगाडि ल्याउनु भएको छ। यो सबैभन्दा ठुलो उपलब्धि हो। तपाईँहरूले सुनिराख्नु भएको छ, धेरै ठाउँमा सहकारी संस्थाका डुबेका कुराहरू, अरबौँ रुपियाँ घोटाला गरेका कुराहरू, त्यसभित्रका विकृतिहरू, यो सबै विकृति विसङ्गतिहरूबाट जोगाउन सक्नुपर्छ। यो अब 30 वर्ष मात्रै होइन, यस्ता सयौँ वर्ष यसले टिकाउन सक्नुपर्छ। नजिकै पनि त्यस्तो कुराहरू छ। त्यसै कारणले हामी निर्वाचित भएर आउने बित्तिकै बेलबारी नगरपालिकाभित्र बाहिर सहकारी खोलेर यसमा सेवा केन्द्र खोल्नेहरूलाई हामीले प्रतिबन्ध लगाएका छौँ। यहाँनिर सेवा केन्द्र खोल्न अहिले प्रतिबन्ध छ, त्यो अहिले खोलिएको अवस्था छैन। किनभने सहकारी टाढा टाढाबाट बचतकर्ताहरूको बचत हिनामिना गरेर भाग्ने चलन बढेको अवस्थाले गर्दा त्यो हाम्रो बेलबारीका जनताको पैसा बचतको नाममा कसैले नखाओस् भन्ने यसको मूल हेतु हो। सँगसँगै हाम्रा बेलबारी नगरपालिकाभित्र रहेका सबै सहकारीहरू इमान्दारपूर्वक चल्नुपर्छ। त्यसमा ज्ञानको, सिपको, सहकारीको ऐन नियम र सिद्धान्तको कमी कमजोरी रहेको खण्डमा नगरपालिकाले विभिन्न किसिमका तालिमहरूको व्यवस्था गर्दै आएको छ। त्यो तालिममा यहाँहरूले पनि कहिले हामीले व्यवस्थापकहरूको कर्मचारीहरूको तालिम गराएका छौँ, कहिले अध्यक्ष सचिवहरूको तालिम गरेका छौँ, कहिले त्यसभन्दा अरू लिडरसिप तालिम गराएका छौँ र तपाईँ सम्पूर्ण सहकारी सेयर सदस्यहरूको पनि सहकारी संस्थाले यो सहकारी जुन शिक्षा हो त्यसलाई चाहिँ व्यापक रूपमा अगाडि लानुपर्ने हुन्छ। केही कुराहरूमा अहिले विशेष गरी देखा परेको हाम्रो नेपालमा सहकारी क्षेत्रमा देखा परेका केही कुराहरू छन्। त्यसमा विशेष गरी एउटै व्यक्ति चाहिँ लामो समयसम्म 20औं वर्षसम्म अध्यक्ष भइरहने, सचिव भइरहने, कोषाध्यक्ष भइराख्ने, तिनै व्यक्ति 4-5 जना व्यक्ति मात्रै घुमी घुमी भइराख्ने, यस्तो यो एउटा विकृति देखा परेको छ। तसर्थ तपाईँ सेयर सदस्यहरूले यो कुरामा ध्यान दिनुपर्छ। अनि सेयर सहकारीहरूले एउटै अडिटरलाई 20औं वर्षसम्म एउटै अडिटरलाई चाहिँ लेखा परीक्षण गराइराख्ने, त्यसैले लेखा परीक्षण गराउँदा एउटै अडिटरलाई कानुनी मान्यता नभए पनि गराइराख्ने चलन पनि छ। किनभने त्योसँग मेलोमेतो गरेर सहकारी डुबाएको मैले झापामा 2-4 वटा भेटेको छु। एउटै अडिटर आउने, उसले चाहिँ त्यो व्यवस्थापन समिति अथवा सञ्चालक समितिले भनेअनुसार अनि व्यवस्थापकलाई समेत आफ्नो अधीनमा राखेर हिसाब किताब नभएको आम्दानी पनि देखाइदिने, अनि सञ्चालक समितिहरूले आफ्नो अनुकूलको निम्ति आफ्नो सम्पत्ति बढाउनका निम्ति चाहिँ त्यसको लुकेर सहकारीको सम्पत्ति प्रयोग गर्दा पनि डुबेको देखिन्छ। अनि कर्मचारीहरूले पनि त्यही ढङ्गले त्यहाँ अनियमित भ्रष्टाचार गरेर अनि आम्दानी लुकाएर, नाफा लुकाएर, अडिट गराएर आफूले नाफा खाएर सहकारीहरू डुबाएको अवस्था देखिन्छ। यस हिसाबले तिनै पक्ष सधैँ सतर्क हुनुपर्छ, तिनै पक्ष सधैँ इमान्दार हुनुपर्छ। त्यति मात्रै होइन, सेयर सदस्यहरूले लिएको ऋण आम्दानी हुने ठाउँमा लगाउनुपर्छ। भोलि गएर ऋण ल्याइसकेपछि त्यसको साउ ब्याज आफ्नो सहकारीलाई बुझाउनुपर्छ, त्यसमा इमान्दार बन्नुपर्छ, त्यसलाई अनुत्पादक ठाउँमा लगाउन हुँदैन। कैयौँ ठाउँमा दिदीबहिनीहरूले सहकारीबाट ऋण लिएर ढुकुटी खेलेर डुबेको, अनि सहकारी पनि डुबेको, आफू पनि डुबेको, आफू भाग्नुपर्ने स्थिति सिर्जना भएको। कैयौँ ठाउँमा दिदीबहिनीहरूले तास खेल्ने जस्ता कुराहरू, लुडो खेल्ने जस्ता कुराहरू सहकारीबाट पैसा ल्याएर त्यतापट्टि खर्च गरेर अनि हार्ने काम भएर त्यस पछाडि भोलि पर्सिपल्टबाट तिर्न पर्छ। यस्ता विकृतिहरू र यस्ता किसिमको कुराहरूलाई सेयर सदस्यज्यूहरूले विशेष गरी रोक्न पर्छ। त्यति मात्रै होइन, अर्को एउटा पनि विकृति छ। सहकारीबाट 13-14%मा ऋण ल्याउनुहुन्छ, अनि चाहिँ अर्को एउटा छिमेकीले भन्छ म 5 रुपियाँको दरले अर्थात् 60%ले दिन्छु, त्यो पैसा मलाई देऊ भन्ने, अनि त्यो डुब्छ, त्यो भाग्छ, त्यसले पैसा दिँदैन, त्यसले फिर्ता गर्दैन, अनि आफू डुबिन्छ। यस किसिमका लगानीहरू बन्द गर्नुहोला। सहकारीबाट जे उद्देश्यका निम्ति ऋण लिइन्छ अनि त्यसबाट भोलि गएर नियमित आम्दानी दिने आफ्नो पेसा व्यवसाय बढाउने कुरालाई ध्यान दिनुपर्छ। यस हिसाबले यो सहकारीलाई सदुपयोग गर्न सक्दा मात्रै सहकारीको रूपमा रहन्छ, नत्र सहकारीप्रति अहिले धेरै सेयर सदस्यहरूको विश्वास उड्न थालेको छ, डराउँछन्। अनि एउटा हल्ला चल्यो भने सबैजना चाहिँ बचत फिर्ता माग्न जान थाल्छन्। यस्ता समस्याहरूले गर्दा अहिले हाम्रा देशका ठुला ठुला सहकारीहरू टाट पल्टिएको अवस्था पनि छ। त्यस हिसाबले हामी सबै इमान्दार हुनु पर्यो, सेयर सदस्यहरू इमान्दार हुनु पर्यो, सञ्चालक समितिहरू इमान्दार हुनु पर्यो, त्यहाँ व्यवस्थापक लगायत कर्मचारी साथीहरू इमान्दार हुनु पर्यो। कहीँ गडबड गरेका छ भने, कसैले गडबड गरेका छ भने एकले अर्काको रखवाली गर्नु पर्यो, एकले अर्कोले के गर्दैछ हेर्नु पर्यो, त्यसलाई तुरुन्तै रोक्नु पर्यो। त्यस हिसाबले हाम्रो सहकारी संस्थालाई यो 30 वर्ष मात्रै होइन, सयौँ वर्ष तपाईहरूको नाति पनाति सम्मको अवस्थामा तपाईहरूले यसलाई बचाउन सक्नुहुन्छ।
तर यतिमध्ये कुनै पनि क्षेत्र बेइमान भयो भने यो सहकारी डुब्न सक्छ। त्यसैले यसलाई तपाईँहरू यो सयौँ वर्ष बचाउनका निम्ति लाग्नुहोस्। जसले अग्रजहरू यो सहकारी खोलेर तपाईँहरूले अहिले यो अवस्था यो सिर्जना गर्नुभएको छ, यहाँहरूले सबै मिलेर उहाँहरूको सम्मान गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। म नगरपालिकाको तर्फबाट पनि यो अहिले सम्मानित पनि हुनुभएको छ। उहाँहरूले चाहे यसको महत्त्व बुझेर होस् वा नबुझेर होस्, यो अत्यन्त राम्रो काम त्यसबेला सुरु गर्नुभयो। त्यो राम्रो कामको परिणाम अहिले तपाईँहरूले पाउँदै हुनुहुन्छ। त्यसका निम्ति उहाँहरू सम्मान योग्य बन्नुभएको छ। म उहाँहरूलाई नगरपालिकाको तर्फबाट समेत हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो 30औँ वर्षगाँठको पुनः म यसरी नै उत्तरोत्तर प्रगतिको कामनाका साथ यहाँहरूबाट बिदा लिन चाहन्छु। आज 10 गते चाहिँ नगरपालिकाको नगरसभा भएको कारणले अहिले 1 बजेदेखि हाम्रो कार्यपालिका बैठक रहेको कारणले तपाईँहरूसँग बसेर यहाँहरूको कुरो पनि मैले सुन्न पाइनँ, यहाँहरूसँग धेरै बस्न पनि नपाएकोमा यहाँहरूसँग क्षमा पनि माग्छु, दुखी पनि छु। धन्यवाद।
धन्यवाद।
कार्यक्रममा मोरङ जिल्ला बचत तथा ऋण सहकारी संस्थाका प्रतिनिधि इन्दिरा दाहाल भट्टराई, जिल्ला सहकारी सङ्घका उपाध्यक्ष पार्वती बराल, बेलबारी सहकारी नगर सञ्जालका अध्यक्ष दुर्गा गौतम लगायतको उपस्थिति रहेको थियो। उपस्थित अतिथिहरूले शुभकामना पनि प्रदान गरेका थिए।
आज एकता साकोसले पहिलो पटक आफू स्थापना भएको 30औं वर्षगाँठ पारेर स्थापना दिवस मनाइरहेको यस सन्दर्भमा नगर सहकारी सञ्जाल बेलबारीलाई आमन्त्रण गरी अध्यक्षको हैसियतले यस कार्यक्रममा दुई शब्द राख्ने मौका दिनुभएकोमा म एकता परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज सहकारीहरूले अत्यन्त एउटा सरल अवस्थाबाट जटिल अवस्थामा प्रवेश गरेर त्यसको सामना गरिरहेको अवस्थामा यो साकोसले आफ्नो 30औं वार्षिक उत्सव मनाइरहेको छ। तर पुरानो भनेर हेर्ने हो भने अहिलेको बेलबारी नगरपालिकाको सीमा क्षेत्रभित्र रहेकै बाहुनी साझा सहकारी संस्था जुन छ, त्यो बाहुनी साझा सहकारी संस्था अहिले बन्द हुनु भएको अवस्था छ, सञ्चालनमा नरहेको अवस्था छ। त्यो सहकारी संस्था पुरानो हो कि जस्तो लाग्छ। तर हाल आफ्ना कार्यक्रमहरूसहित अगाडि बढिरहेको संस्थाहरूमध्ये बेलबारीमा पुरानो संस्थाकै रूपमा एकता साकोसलाई लिनुपर्ने हुन्छ। आज यो संस्थालाई स्थापना गरेर यहाँसम्म ल्याइ पुर्याउनका निम्ति आफ्नो समय प्रदान गरेर संस्थालाई योगदान दिएर आफ्नो बल बुता बुद्धि विवेक सबैले यो संस्थाका निम्ति सदैव खटेर यहाँसम्म कि अहिलेसम्म पनि उहाँहरू यहीँ खटिराख्नु भएको छ। अरू सबैलाई त म चिन्दिनँ, तर पनि पहिलो सञ्चालक समिति, पहिलो अध्यक्ष शकुन्तला सुवेदी अनि पहिलो सञ्चालक समिति सदस्य मिनु राई अहिले जो अध्यक्ष हुनुहुन्छ, उहाँहरू अहिले पनि यो 30 वर्षमा यो संस्थामा कार्यरत रहनुहुन्छ। प्राप्ति केही छैन, यहाँबाट उहाँहरूले केही प्राप्त गर्नुभयो होला, मलाई त्यस्तो लाग्दैन। यो निस्वार्थ भावनाले स्वयंसेवक रूपमा उहाँहरूले एउटा जीवनको ऊर्जाशील समय यहाँ बिताउनु भएको छ। के का लागि? यो सहकारी क्षेत्रबाट यस क्षेत्रमा रहेका दिदीबहिनीहरूको, यस क्षेत्रमा रहेका मानिसहरूको स्तर वृद्धि गर्ने, आय आर्जनका बाटाहरू खोजी गरिदिने, जीवनयापनलाई सहज बनाइदिने, सहकारीको माध्यमबाट एउटै ढिक्का बनाएर अगाडि लैजाने यसका लागि मात्रै त होला, अरू त के प्राप्त गर्न सक्छ र? तर उहाँहरू निरन्तर खटिराख्नु भएको छ र यसले सहकारीप्रति उहाँहरूको लगाव, सहकारीप्रति उहाँहरूको जुन एउटा भाव छ, साँचो सहकारिता, सहकार्य गरेर अगाडि बढ्ने भावना छ, त्यसबाट प्रेरित भएको भन्न सकिन्छ। आज नेपालमा धेरै ठुल्ठुला सहकारीहरू खुले। 60 देखि 70को दशकमा अत्यन्त ठुला सहकारीहरू सिङ्गो नेपाल हामी सहकारीको उसबाट अगाडि बदलिदिन्छौँ भन्ने अगाडि आए। तर सहकारीको सिद्धान्त अनुसार, सहकारीका मूल्य मान्यता अनुसार उनीहरू सञ्चालन हुन सकेनन्, भएनन्। परिणामतः चाँडो समयमै छिट्टो उनीहरू अहिले कोही जेलमा, कोही भागेको अवस्थामा र धेरै मानिसहरूको बचत अत्यन्त दुःख गरेर कमाएको, थोपा थोपा गरेर राखेको सम्पत्ति खाइदिएको अवस्थामा पुग्यो। अहिले संसदीय सहकारीमा संसदीय छानबिन टोली गठन भएको छ र अस्ति प्रधानमन्त्रीको भनाइअनुसार 4वटा सहकारीका सदस्यहरूको पैसा हामी धमाधम फिर्ता गर्दैछौँ भन्नुभएको छ। अब बिस्तारै सरकारको नीति ती संस्थाहरूको सम्पत्ति बिक्री गर्दै सदस्यहरूलाई जति जति पुग्छ बाँड्दै फिर्ता गर्ने हुन सक्छ। तर ग्रामीण क्षेत्रमा रहेका सहकारीहरू जसले सहकारीको सिद्धान्त मूल्य मान्यता अनुसार चलेका छन्, उनीहरूमा यो समस्या छैन। हामी बेलबारीमा पनि यो समस्याबाट अछुत हुन सकेन। बेलबारी पनि बेलबारीमा दुईवटा सहकारीहरूले पैसा उठाएर भाग्ने काम गरे। एउटा अहिले त्यसका व्यवस्थापक र अध्यक्ष जेलमा छन्, अर्को कार्यालय बन्द छ, उठाउने भाइ बहिनीहरू घरबाट निस्किने अवस्था छैन, संस्थाले आफ्नो अफिस खोलेर चलाउने अवस्था छैन। हिजो मात्रै एकजना म रहेको सहकारी संस्थामा मेरो सदस्यता खारिज गरिदिनु, पैसा फिर्ता दिनु भन्दै एकजना आउनुभएको थियो। मैले उहाँलाई धेरै कोसिस गरेँ सम्झाउन। उहाँको सबभन्दा मूल समस्या के रहेछ भने उहाँको श्रीमानले पहिले राखेको पैसा धरणीधर भन्ने सहकारी संस्थामा राखेको पैसा खाएर भागेको रहेछ। त्यो पैसा उहाँले फिर्ता गर्न सक्नु भएको रहेछ। त्यसो भइसकेपछि उहाँको श्रीमान चाहिँ यस्तो धारणा बनेको रहेछ कि सहकारी भनेका फटाहा हुन्, चोर हुन्, जुनसुकै बेला खाएर यिनीहरू भाग्छन्। त्यसकारण अहिले सहकारीको सञ्चालक भएर चलाउनु, सहकारीलाई अगाडि बढाउने कुरा फलामको चिउरा चपाए जस्तो भएको छ। त्यस्तै गरेर ऋणीहरूले हेर्नु भएको छैन होला, ऋण तिर्न अत्यन्त ऋण तिर्ने सूचना जारी गरेका छ उसले, अत्यन्त जरुरी सूचना भनेर। सम्पूर्ण सहकारीका सदस्यहरूलाई आफू रहेको सहकारी संस्थाको ऋण समयभित्र भुक्तानी गर्नुहोला, अन्यथा भोलि पर्ने समस्याहरूमा तपाईँ आफू स्वयं जवाबदेह हुनुपर्छ भनेर उसले त्यस्तो खालको सूचना जारी गरिसकेका छ। अर्को कुरा, सहकारीहरूलाई पनि अब बैङ्कको जस्तो सहकारीका ऋणीहरूलाई पनि कालो सूचीमा राख्ने काम अब सुरुवात हुन्छ यो आउँदो आर्थिक वर्षदेखि। प्रत्येक सहकारीले, एकता सहकारीले, अन्य सहकारी सबैले जसले ऋण खान्छ ती ऋणी सदस्यहरूको नाम सूचीकृत गरेर नेपाल सरकारको वेबसाइटमा राख्नुपर्ने हुन्छ। त्यति भएपछि समयमा ऋण नतिर्ने सहकारीका मेम्बरहरूको कालो सूचीमा राख्छ। जसरी आज ब्याङ्कहरूले कालो सूचीमा राखेर ऋण बन्द गर्छ, उसलाई ऋण उठाउनका लागि तागेता गर्छ, त्यसरी नै अब सहकारीमा ऋण खानेहरूका लागि पनि कडा व्यवस्था नेपाल सरकारले गरिरहेछ। तर आज हाम्रा सहकारीहरूमा अनुगमन नभएको कारणले सहकारीहरू आफ्नो मोनोपोली ढङ्गले चलिरहेछ। अहिले सहकारीहरू 3 ठाउँ दर्ता हुन्छ नेपालमा।
एक ठाउँ स्थानीय तह, हामी बेलबारी नगरपालिका, बेलबारी नगरपालिकामा दर्ता हुन्छ। यहाँ 66वटा सहकारीहरू दर्ता छन्। अहिले बेलबारी नगरपालिकाभित्र 66वटा सहकारी दर्ता भएर सञ्चालन भनेको छ, दर्ता मात्रै छन्। करिब 30वटा सहकारीहरू कहाँ छन् थाहा छैन। मेयरज्यू हिँडिहाल्नुभयो, नगरलाई पनि थाहा छैन ती सहकारी कहाँ छन्, के गर्दैछन्, कुन अवस्थामा छन्, केही थाहा छैन। हामी भनिरहेछौँ अनुगमन गर्नुहोस्, सञ्जालको तर्फबाट भनिरहेछौँ अनुगमन गर्नुहोस्। यदि उनीहरू उठ्न नसक्ने अवस्थाका रहेछन् भने दर्ता खारिजी गरिदिनुहोस्। उठ्ने खालका रहेछन्, हुने खालका रहेछन्, गर्न खालका रहेछन् र भोलि प्रमोट गर्न सकिने रहेछ भने बरु के गर्न सकिन्छ तिनीहरूलाई प्रमोट गराउनका निम्ति, त्यसका निम्ति कार्यक्रम अगाडि ल्याउनुहोस्। बारम्बार हामीले भनिरहेछौँ ती सहकारीमाथि अनुगमन हुँदैन। आज यही हाम्रो ठाउँमा कति सहकारीले ऋण लगानी गरेर अनि त्यत्तिकै आफू पनि पलायन भएर बसेका छन्। त्यो ऋण छ कि धन छ कि के छ, कतिवटा मुद्दा यहाँ सहकारी के अरे शाखामा थुप्रिएको छ, त्यो नगरलाई त्यो त्यत्तिकै थन्किएर बसेका छ। अब दोस्रो प्रदेश रजिस्टर कार्यालय भनेको छ, प्रदेश रजिस्टर कार्यालयमा दर्ता छ। केही सहकारीहरू प्रदेश रजिस्ट्रार कार्यालयमा दर्ता छन्, उनले अनुगमन गर्नुपर्ने हुन्छ। र देशभर आफ्नो कार्यक्षेत्र राखेर विभागमा दर्ता भएका छन्। दर्ता गर्ने ती तीनवटा निकायहरू छन्, तर अनुगमन छैन। भए पनि ठुला सहकारीहरूको अनुगमन गर्ने र माथिका हाकिम साहबहरूले तिनै सहकारीहरूको चाहिँ समर्थनमा कुराकानीहरू गरिदिने गरेको कारण सर्वसाधारणले त्यो सहकारीको अवस्था के छ भन्ने थाहा नपाएको अवस्था हो। त्यसैले अहिले डुबेको अवस्था पनि त्यो हो। सरकारी निकायबाट अनुगमन गर्न आउनेहरूलाई टालटुल गरेर पठाउने, आफ्ना मेम्बरहरूलाई बाट चाहिँ पैसा उठाउने होइन, मेम्बर थोरै छन्, पैसा कोबाट उठाएका छन् तिनीहरूले भन्दा बजारबाट जो कोहीबाट पैसा उठाएका छन्। सहकारीले जो कोहीबाट पैसा उठाउन पाउँदैन।
कार्यक्रम संस्थाकी अध्यक्ष मिनु राईको अध्यक्षतामा सम्पन्न भएको हो। कार्यक्रममा मिनु राईले शुभकामना सहित संस्थाको संक्षिप्त पृष्ठभूमिको जानकारी दिँदै वर्तमान अवस्थामा ल्याइ पुर्याउन सहयोग गर्ने सबैलाई धन्यवाद प्रदान गरिन्। कार्यक्रममा उपाध्यक्ष शकुन्तला सुवेदीले स्वागत मन्तव्य राखेका थिइन् भने सचिव चन्द्र लिम्बूले उद्घोषणा गरेका थिइन्।
हाम्रो तदर्थ समिति 2052 साल वैशाख 28 गते स्थापना भएको थियो र वैशाख आज असार 8 गते चाहिँ कानुनी रूपमा मान्यता पाएको। हामीले यसैलाई जन्मदिन भनेर मनाएको थियौँ, तर सहकारी नियम अनुसार चाहिँ त्यो तदर्थ समिति स्थापना भएको दिनलाई चाहिँ मान्नुपर्ने भएको कारण आगामी दिनबाट हामीले वैशाख 28 गते मनाउने छौँ है। यहाँहरू सम्पूर्णलाई जानकारी चाहिँ कानुनी मान्यता प्राप्त गरेको दिन हो, तर हाम्रो तदर्थ समिति स्थापना हामीले गरेको चाहिँ वैशाख 28 गते हो। आइन्दा हामीले वैशाख 28 गते मनाउने छौँ। मान्यता पाएको दिन उचित हुन्छ। आज भन्दा 30 वर्ष अगाडि हामी जवानी थियौँ, तापनि हरेक कुरा अभाव थियो। हामीलाई त्यही अभावले हरेक कुरा सिर्जना गर्न सिकाउँदो रहेछ। सङ्घ संस्थाहरूको अभाव थियो। अहिले त च्याउ उमेरेको जत्तिकै छन् सङ्घ संस्थाहरू। 51-52 सालमा लगातार दुईवटा संस्था स्थापना गर्न हामी सफल भयौँ। मेरो अगुवाईमा खोल्न सफल भयौँ। सबै साथीहरूले त्यतिखेर साथ दिनुभएको थियो। हालसम्म विशाल बनाउन नसके तापनि नर्मल सञ्चालन गर्न सफल भएका छौँ। दोस्रो देवकुमारी जसमाया सदाको लागि बिदा गर्नुभयो। आज मैले धेरैलाई धन्यवाद दिनै पर्छ, जसमध्ये संस्थापक अध्यक्ष शकुन्तला सुवेदीज्यू, उहाँ एक ब्राह्मण परिवारको बुहारी, आजभन्दा 30 वर्ष अगाडि बुहारी मान्छेलाई सामाजिक सेवामा हिँड्न बन्देज थियो। त्यस्तो अवस्थामा पनि मेरो अनुरोधलाई अध्यक्ष बस्न स्वीकार गर्नुभयो। उहाँलाई यहाँ उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हालसम्म निरन्तरता दिनुहुने उहाँ मात्र हुनुहुन्छ। संस्थापकहरूमध्ये उहाँलाई आजको सभाले धन्यवाद दिइसक्नुभयो। 3 वर्षसम्म मेरो झोलामा अफिस रह्यो। आज किनभने हामीले अलिकति कसरी यहाँसम्म संस्था ल्याउँ भन्ने विषयमा यहाँहरूलाई अलिकति म इतिहास सुनाउन गइरहेकी छु। मेरो झोलामै अफिस रह्यो। त्यसपछि सानोतिनो कार्यक्रम चलाइयो। 2 वर्षसम्म पुग्यो। त्यो कार्यक्रमले 2 वर्षसम्म चल्यो। फेरि समस्या पर्यो। कार्य समितिले भाडा उठाउँदै भाडा देवमती दिदीलाई बुझायौँ। महिनाको 300 थियो भाडा, अफिसको भाडा 300 थियो। उहाँले सस्तोमा दिनुभएको। त्यतिखेर पनि 500 जति त्यो कोठाको भाडा थियो, तापनि उहाँले हामीलाई 300मै उपलब्ध गराइदिनु भयो। देवमती दिदी यहाँ हुनुहुन्छ भने उहाँलाई पनि उभिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। देवमती दिदी आउनु भएन छ। धेरै खर्च गर्न नसके तापनि हामीले यहाँहरूलाई हौसला, हाम्रै साथीहरूलाई हाम्रै हौसलाको लागि 30 वर्ष हामी सफल भयौँ है भन्नका खातिर आज हामीले यहाँनिर अतिथिज्यूहरूको समयलाई मध्यनजर गर्दै नानीहरूलाई हाम्रो बाल बचत, खुद्रुके बचतको लागि एउटा हाजिरी जवाफ प्रतियोगिता छ र आमाहरूको लागि कुर्सी घुमाई र यो गोला प्रथा चिट्ठा तान्ने छ। आफ्नो भाग्यमा जे जस्तो परे पनि स्वीकार गरेर राम्रो तरिकाले प्रस्तुत गर्नु सक्नुभयो भने उपहार पनि छ। जसले राम्रो तरिकाले प्रस्तुत गर्नु सक्नुहुन्छ आफ्नो भाग्य चिट्ठालाई, उहाँलाई उपहार पनि छ। र नानीहरूको लागि अर्को इन आउट डोरी नाङ्ने पनि छ। र हाम्रो साथीहरूले, शेर सदस्यहरूले गीत, गजल, कविता के के ल्याउनु भएको छ, त्यस्तो तपाईँहरूसँग प्रतिभा भएका केही ल्याउनु भएको छ भने यहाँ बुझाउनु होला, तपाईँहरूलाई त्यसमा पनि पुरस्कार छ। र अर्को छ बच्चाहरूको लागि हो नि होइन, बच्चाहरूको लागि पनि। र यसरी नै अन्तिममा पुरस्कार वितरण हुन्छ यहाँहरूलाई। र समूहबाट जो धेरै आउनुभएको छ, आफ्नो समूहले ल्याउन सफल हुनुभएको छ र ड्रेस धेरै लगाएर आउनुभएको छ, उहाँलाई पनि पुरस्कार छ भन्दै मेरो यो हाम्रो परिचय भनौँ छोटो आजको कार्यक्रम सम्बन्धी जानकारी यही नै राख्दै म मेरो भनाइ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
कार्य समितिका सदस्यहरूलाई सम्मान गर्ने कार्यक्रम। एकता बचत तथा ऋण सहकारी संस्था लिमिटेड, बेलबारी नगरपालिका वार्ड नम्बर 1, मोरङ, नेपाल, स्थापना 2052, सम्मान पत्र। यस संस्थालाई महत्त्वपूर्ण योगदान दिनुभएकोमा तपाईँको यो योगदानको उच्च मूल्याङ्कन गरी संस्थाको 30औं वर्ष पुगेको उपलक्ष्यमा उत्तरोत्तर प्रगतिको कामना गर्दै धन्यवादका साथ यो प्रमाणपत्र प्रदान गरिएको छ। पञ्चलक्ष्मी राईज्यूलाई आफ्नो सम्मान पत्र लिइदिन हुन अगाडि आएर लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यो सम्मानपत्र प्रदान गरिदिन हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री देवी राईज्यूलाई आफ्नो सम्मानपत्र लिइदिनु हुन।
सदस्यहरूमा शोभा राईज्यू पनि हुनुहुन्थ्यो, उहाँ आइसक्नु भएको छैन।